प्रहरीले यहाँ अनावश्यक लाठीचार्ज गरेको छ, अनुचित बल प्रयोग गरेको छ, त्यसको लागि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। जारी छ, जारी छ, जारी छ, जारी छ।
के हाइटमा गरौँ न, हाइटमा।
सम्पूर्ण आन्दोलनकारी मित्रहरू, यहाँ यति बेला प्रहरी प्रशासनबाट अनुचित बल प्रयोग हुन गएको छ, त्यसको लागि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। हामी आन्दोलनमा शान्तिपूर्ण प्रदर्शन गरिराख्दाखेरि प्रहरी प्रशासनबाट चरम ज्यादती भएको छ, चरम शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने काम भएको छ, त्यसको लागि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण आन्दोलनकारी मित्रहरूलाई हामी भन्न चाहन्छौँ, आज संयम रहौँ, आज संयम रहौँ, आज केही हाम्रो शक्ति कमजोर हुन सक्छ, तर हामी भन्न चाहन्छौँ, तर हामी भन्न चाहन्छौँ प्रहरीले अनुचित जुन बल प्रयोग गरेर शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्ने काम गरेको छ, त्यसको लागि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। हामीले सबै हेरिरहेका छौँ, यहाँ प्रहरीले कुन कुन गरिरहेको छ भनेर यहाँ हेरिरहेका छौँ। त्यसो भएको कारणले प्रहरी यति उत्तेजित, प्रहरी यति उत्तेजित आक्रोशित भएर किन आइरहेको छ यो आन्दोलन, शान्तिपूर्ण आन्दोलन र यति गर्दै म हाम्रो
यहाँ जाम गर्नुहोस् है, जाम सबै भित्र यता यहाँ सडकमा।
पछाडि धकेल्ने काम गरिराखेको छ। त्यसैको सङ्केत दिँदै आज हामी यहाँसम्म पछाडिबाट हिँड्यौँ, पछाडि हिँड्ने जुलुस यहाँसम्म आइपुगेको छ। तपाईँ यहाँहरूमा धेरै ढिला नगरिकन हाम्रो शान्तिपूर्ण आन्दोलनमा पुलिसको ज्यादती भएको छ।
तामाङ आन्दोलनको कमान्डर।
म यो सभालाई सम्बोधन गरिदिनको लागि मोतीलाल नेपालीलाई दलित समुदायको तर्फबाट
अपील गर्न चाहन्छु, शान्तिपूर्ण सशक्त आन्दोलनमा तपाईँहरूले लाठीचार्ज गर्न विज्ञ बादल तानाशाह गृह प्रशासन आज यो देशमा तपाईँ पुलिस मित्रहरू यहाँ राखेर लाठीचार्ज गर्नुहोस्, होइन भने सशक्त ढङ्गमा आन्दोलन हाम्रो। यदि तपाईँ आन्दोलन गर्ने मान्छे नै हो भने लिपु भन्ज्याङमा जानुहोस्, गण्डक नगरमा जानुहोस्, रातारात इन्डियाले आफ्नो सिमाना मिचेछ, तपाईँ आफ्ना पट्टीमा बस्नु भएको छ। आज हाम्रो सशक्त आन्दोलनकारी मित्रलाई तपाईँले लाठीचार्ज गरेर हाम्रो मित्रको कपालमा चोट लागेको छ। गृहमन्त्री तानाशाह बादलको आउने होइन, मित्रहरूले सरकारी वर्दी लाउँदैमा लाठीचार्ज गर्दैमा यहाँ कोही डर्नेवाला छैन। तपाईँ जस्तो टाटन बाटन जस्तो हामीले हिजो पनि लगाएको, अझै पनि आवश्यकता पर्छ भने तपाईँ जस्तो भरौटेलाई त हामी यहीँ पठाउन सक्छौँ। अझै पनि चाहिन्छ भने अझै पनि तपाईँले के चाहिएको फोर्स चाहिएको हो होइन भने।
सम्पूर्ण आन्दोलनकर्मी साथीहरू, हामी शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। हाम्रो कार्य घटना त्यसर्थ यहाँहरूलाई सम्पूर्णलाई संयमित ढङ्गबाट अगाडि यो आन्दोलनलाई अगाडि बढाउनु।
आदरणीय आम दलित जनसमुदाय र सीमान्तकारी क्रान्तिकारी तबकाले विद्रोहको छलाङ उठाएको कुरा सबै प्रशासन, पुलिस र सबैले थाहा पाउनुपर्छ। अहिले पुलिस प्रशासनले जुन किसिमको व्यवहार गर्यो त्यो गर्नुपर्ने आवश्यक थिएन। हाम्रो लडाइँ पुलिस प्रशासन सेनासँग होइन, निरङ्कुश सामन्ती सत्ताको चरित्र बोकेको शासन सत्ता छ। अहिले संविधानले दिएको हक अधिकारलाई पनि उल्टो दिशामा हिँडाइरहेको छ। संविधानको धारा 38, 39 र 42लाई कार्यान्वयन होस्, सङ्घीय लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर भन्ने मात्रै माग हो। यो स्वाभाविक न्यायपूर्ण मागप्रति पनि पुलिस प्रशासनले फेरि यसप्रति लाठीचार्ज गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले आदरणीय पुलिस प्रशासनलाई हामी फेरि अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू पनि यो समुदायसँग, यो आन्दोलनसँग जोडिनुपर्छ। यो उत्कृष्ट।
समुदाय हो, उत्पीडित वर्ग हो यो। त्यसकारण नेपाली समाजमा अन्यायप्रतिको विद्रोहको छलाङमा यही सर्वहारा उत्पीडित दलित जनताको केही बलिदान भएको छ। 10 वर्षको महान जनता पुलिस दलितभित्रको इतिहास तपाईँ हेर्नुपर्छ कि नेपाली समाजको विद्रोह छलाङहरू यो अहिले चाहिँ नेपालको संविधानले दिएको अधिकार विद्रोहबाट निर्माण भएको संविधानका हक अधिकारलाई कुनै खोज्ने ताकत कसरी गर्छ भने त्यो फेरि अर्को किसिमको विद्रोह आउन सक्छ। प्रतिक्रान्तिको धप्पालाई ध्वस्त गर्ने खालको एक किसिमको विद्रोह आउन सक्छ। त्यसकारण म पुलिस प्रशासन साथलाई फेरि पनि बोल्नु चाहन्छु, तपाईँहरू हाम्रो मित्रवर्ग हो, तपाईँहरूले मित्रवर्गसँग फेरि दुश्मनको खेल खेल्नु हुँदैन। यो तपाईँलाई यो पिच रोडको माथिल्लो समयसम्म गएको भए तपाईँको के नोक्सान हुन्थ्यो? कुनै शासकलाई तपाईँले रिझाइरहनु पर्ने आवश्यक छैन। हामी त संविधान त प्राप्त अधिकारलाई कार्यान्वयन गर भनिरहेको छौँ। सङ्घीय लोकतान्त्रिक लोकतन्त्रले दिएको अधिकारलाई धारा 38, 40 र 42 कार्यान्वयन गर। किन अन्यायपूर्ण चाहिँ संविधानको बरखिलाफ काम गरिरहेको छ? हामीले यदि संविधानको बरखिलाफ काम थियो भने कानुनको दायरामा ल्याउने भन्ने थियो, तर संविधानको बरखिलाफ गएको यो शासक सत्ताले कानुनको दायरामा कसले ल्याउने हो? पुलिस प्रशासनले ल्याउने हो कि यहाँ जनताले ल्याउने हो? यो विषयमा बोल्नु अनिवार्य छ। त्यसकारण नेपाली समाजको अर्को संसारमा हेर्दाखेरि उत्पीडित जनतामा विद्रोह छ। विद्रोहको छलाङहरूको असीम त्यागले उत्पीडनका सबै धाराहरूलाई खत्तम गर्न सक्छ र उत्पीडन सहज र स्वाभाविक रूपमा चाहिँ खत्तम हुन सक्दैन। शासक जातिहरूले अहिले पनि दलित उत्पीडित सर्वहारा वर्ग र उत्पीडित समाजका समुदायलाई फेरि शोषण गर्ने, फेरि दमन गर्ने र गुलाम र दासको रूपमा बनाउने खालको जो मनोविज्ञान पनि शासक जनता चलाइरहेको छ, यो कुनै कुनै हालतमा ध्वस्त हुन सक्छ। किनभने प्रतिक्रान्तिले लामो समयसम्म टिकेको इतिहास केही पनि छैन। हामी बोल्सेभिक रिभोल्युसनको कुरा गरौँ या चाइनिज विद्रोहको कुरा गरौँ या अरू देशका चाहिँ क्रान्तिका सुरु गरी हेरौँ, त्यसमा उत्पीडनका एउटा चरित्र हुन्छ, त्यहाँ उत्पीडनका चरित्र एउटा सीमा हुन्छ। विज्ञानले त्यही भन्छ, कुनै पनि कुराको एउटा सीमा हुन्छ। सीमा सकियो भने त्यही अहिले उत्पीडन बनेको यो अहिले चाहिँ संविधान दिएको हक अधिकारलाई हामीले गुमाएको ताकतले फेरि विद्रोह गर्न सक्दैन भन्ने कुरा कुनै ग्यारेन्टी गर्न सकिँदैन। किनभने टोटल सीमान्तकृत समुदायहरू नेपाली समाजमा 70% छ, 70% छ। अहिले केही सीमित युवाहरूले केही अन्य उत्पीडनका विरुद्धका केही विद्रोहका छचल्काहरूले चाहिँ देखेका मात्रै हुन्। यिनै 70% लाखौँ जनताले विद्रोहको झन्डा बोकेर आउन सक्छ। त्यसकारण आदरणीय जनसमुदायहरू नेपाली समाजको उत्पीडनका जति पनि चरित्रहरू बाँकी छन् त्यो ध्वस्त हुन सक्छ। हामीभित्र विद्रोहको छलाङहरू छ र उत्पीडनको चाहिँ साङ्लोमा बाँचेको कति हामी बाँच्न सक्छौँ। जिते संसार जित्ने, हारे दासत्व सिक्नु जाने यही मनोविज्ञानबाट हामी उठिरहेका छौँ। त्यसकारण यो अहिले सानो सीमित जनसङ्ख्या देखेर पुलिस प्रशासनले यसलाई चाहिँ हेर्नु हुँदैन कि तपाईँहरू पनि उत्पीडनमा बाँचेको समुदाय हो। विचार क्षेत्र उठिन सकेकोले कुनै शासक खालको, कुनै शासक लादीहरूको एलिट क्लासको चाहिँ सेवा गरिनु भन्ने आवश्यक छैन। त्यस कारण होला तपाईँहरूको आफ्नो ड्युटी होला, तर पनि यो स्वाभाविक हो। यो स्वाभाविक रूपमा देशको संविधान र कानुनलाई चाहिँ लागू गर भन्ने कुराको मात्र हाम्रो माग हो। त्यस कारण यस विषयमा चाहिँ कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। नेपालको संविधान freedom of express, freedom of equality, यो सबै कुरालाई चाहिँ हामीले हेर्न जरुरी छ। यस विषयमा आदरणीय जनसमुदायहरूलाई पनि यो विषयमा चाहिँ निरन्तर क्रान्तिका स्वरूप उठाउनलाई हामीले फेरि अर्को आन्दोलन सुरु गरेछौँ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।